नमस्कार लगानीकर्ता मित्रहरू, म चाहिँ रन्सिम रक। म चाहिँ आज तपाईहरुलाई यो भिडियो मार्फत सेयर मार्केट सम्बन्धी सेयर खरिद गर्दा ध्यान दिनुपर्ने प्रमुख सूचक आधारहरूको बारेमा भन्न गइरहेको छु। Major indicators for evaluating stock shares, share खरिद गर्दा ध्यान दिनुपर्ने प्रमुख सूचक आधारहरू in the context of Nepal share market. Nepal share बजारमा विशेष केन्द्रित भएर तपाईहरुले लगानी गर्नु पूर्व विभिन्न कुराहरूको एनालाइसिस गरेर विभिन्न कुराहरूको मूल्याङ्कन गरेर सेयर मार्केटमा लगानी गर्न सक्नुहुन्छ। पहिलो नम्बरमा छ तपाईको PE ratio, price earning ratio. यसलाई नेपालीमा मूल्य आम्दानी अनुपात रेसियो भन्छ। यसले चाहिँ हाम्रो इन्भेस्टमेन्ट, हाम्रो लगानीमा कति कति चाहिँ जोखिम छ, बजार मूल्यलाई आम्दानीले भाग गरेर यो निकालिन्छ। PE ratio is equal to मूल्य डिभाइड बाई आम्दानी or market price MPS divide by earning per share EPS। MPS by EPS लाई डिभाइड गरेर पनि निकाल्न सकिन्छ, यो टाइम्समा हुन्छ। त्यस्तै 20 भन्दा तलको PE अनुपात राम्रो र लगानी योग्य मानिन्छ। यदि 20 भन्दा माथि PE ratio छ भने हाम्रो लगानीमा जोखिम बढी हुन्छ र 20 भन्दा कम छ भने यो चाहिँ लगानी योग्य मानिन्छ। त्यसकारण जति थोरै PE ratio भयो त्यति हाम्रो लगानी सेफ हुन्छ। अर्को दोस्रो नम्बरमा छ अर्निङ पर सेयर EPS, प्रति सेयर आम्दानी भन्छ यसलाई। त प्रति सेयर आम्दानी भनेको के हो? प्रति सेयर आम्दानी जति धेरै त्यति राम्रो। त्यसकारण बढी प्रति सेयर आम्दानी भएको कम्पनी हामीले छनौट गरेर लगानी गर्नुपर्ने हुन्छ। EPS, total net profit divide by total number of share. यसलाई चाहिँ हामीले टोटल कम्पनीले कमाएको, वर्षभरि कमाएको खुद नाफालाई कति नम्बर अफ सेयर्स, जम्मा सेयरले भाग गरेर EPS निकाल्न सक्छौँ। खुद नाफालाई जम्मा सेयर सङ्ख्याले भाग बजार मूल्यसँग तुलना गरेर लगानी गर्नुपर्ने हुन्छ। अब कुनै कम्पनीको मार्केट प्राइस, बजार मूल्य बढी छ र EPS कम छ भने हामीहरूले त्यस्तो कम्पनीमा लगानी गर्न जोखिम बढी हुन्छ, किनभने EPS चाहिँ हाम्रो एक किता सेयरमा चाहिँ कति आम्दानी गर्न सक्छौँ भन्ने कुराको बारेमा जानकारी दिएको हुन्छ। त्यसकारण मार्केट प्राइस कम र EPS earning per share प्रति सेयर आम्दानी बढी भएको कम्पनीमा हामीले लगानी गर्नुपर्ने हुन्छ। Higher EPS is preferable for investment decision. Market price per share MPS, प्रति सेयर बजार मूल्य, कम्पनीको बजार सेयरको बजार मूल्य कतिमा हामीहरूले जानकारी गर्नुपर्ने हुन्छ। यो मार्फत सेयरको मूल्य घटी वा बढी थाहा पाउन सक्छौँ। विभिन्न कम्पनीको मूल्य तुलना गरी लगानी निर्णय लिन सक्छौँ। बजार मूल्य र वास्तविक मूल्य तुलना गर्न, वास्तविक मूल्य बजार मूल्यभन्दा बढी भएमा लगानी योग्य हुन्छ र जोखिम पनि कम। प्राइस मार्केटमा चाहिँ अन्डर भ्यालुड छ कि ओभर भ्यालुड, बजारमा पाइरहेको मूल्यमा जुन चाहिँ कम्पनीको स्ट्यान्डर्ड मूल्य हो बजारमा चाहिँ त्यसको मूल्य बढी छ या कम छ, त्यो बारेमा हामीहरूले मूल्याङ्कन गरेर लगानी गर्नुपर्ने हुन्छ। यदि बजारमा कम्पनीको प्रति सेयर मूल्य बढी छ भने त्यसलाई ओभर भ्यालुड भन्छ र त्यसमा हामीहरूले म्याक्सिमम लसेसको चान्सेस बढी हुन्छ र हामीहरूले राइट टाइम, ठिक सही समयमा बजार प्रवेश गरेर मूल्य अन्डर प्राइस घटेको बेलामा सेयर लिँदा हामीहरूलाई फाइदा म्याक्सिमम चान्सेस हुन्छ फाइदा। एउटा कम्पनी वा बढी कम्पनीको मूल्य तुलना गरी सबैभन्दा कम मूल्य भएको कम्पनी छनौट गर्न सक्छौँ। यदि मार्केटमा दुईवटा भन्दा बढी एउटै सेक्टर्स लाइक कमर्सियल बैंक इक्जाम्पलको लागि लियौँ छ भने हामीहरूले दुईवटा उस्तै पर्फर्मेन्स प्रफिट गरेको उस्तै कम्पिटिटर्स ब्याङ्कहरूमध्येबाट जसको चाहिँ मार्केट प्राइस कम छ त्यो चाहिँ हामीहरूले कम्पेयर तुलना गरेर लगानी निर्णय लिन सक्छौँ। यसको विशेषता भनेको दिनदिनै यो माग र पूर्तिले बजार मूल्य घटबढ हुने गर्छ। हजुर, हामीहरूलाई थाहा छँदैछ सेयर मार्केटमा सेयर मार्केटको मूल्य भनेको डिमान्ड र सप्लाई, माग र पूर्तिले गर्दाखेरि बजार मूल्य निर्धारण हुन्छ र यो दिनदिनै घट्ने बढ्ने क्रमले घटेको बेलामा सेयर किन्ने र बढेको बेलामा बेचेमा हामीहरूलाई फाइदा हुन्छ र मेनहरूले बजार प्रवेश कुन बेला गर्ने भन्ने हुन्छ। यदि बढेको बेलामा हामीहरूले बजार प्रवेश गर्ने हामीहरूलाई म्याक्सिमम चान्सेस घाटाको हुन्छ। त्यस्तै अर्को छ नेटवर्थ पर सेयर, खुद प्रति सेयर मूल्य भन्छ यसलाई। नेटवर्थ पर सेयर जति धेरै त्यति राम्रो। Company in case of bankrupt, company यदि डुबेको खण्डमा प्रति सेयर फिर्ता हुने मूल्यलाई नै हामीहरू नेटवर्थ पर सेयर भन्छौँ। यदि कुनै कम्पनी कारणवश कम्पनी डुब्न गयो, बन्द हुनु पर्यो, लिक्विडेसनमा गयो भने कम्पनीको सम्पत्तिलाई तरलता बेच्दाखेरि, सबै सम्पत्तिहरू बेच्दाखेरि कति आउँछ त्यसलाई चाहिँ हामी अब लिक्विडेसन गरेको भन्छौँ। ब्याङ्क्रप्ट भयो भने यदि हामीहरूले हाम्रो सेयरमा चाहिँ नेटवर्थ बराबरको चाहिँ फिर्ता पाउने यसले चाहिँ डिनोट गर्छ। त्यस्तै अर्को छ बजार मूल्य र यो तुलना गरी लगानी निर्णय गर्न सकिन्छ। यदि हामीहरूलाई लगानी गर्नको लागि कुनै दुई वा दुईभन्दा बढी कम्पनीहरू सिमिलर भयो, यदि पी रेसियो, मार्केट प्राइस आदि आदि कुराहरूले चाहिँ हामीहरूलाई कन्फ्युज बनायो भने हामीहरूले चाहिँ नेटवर्थ पर सेयर जति बढी छ त्यस्तो कम्पनीहरू छनौट गरेर लगानी निर्णय लिन सक्छौँ। त्यस्तै अर्को छ अरू विभिन्न कम्पनीहरूसँग तुलना गरी पनि लगानी निर्णय लिन सकिन्छ। हजुरहरूलाई अघि भनिहालेँ मैले, विभिन्न कम्पनीहरू तुलना गरी जसको नेटवर्थ पर सेयर बढी छ, खुद प्रति सेयर मूल्य बढी छ, त्यसमा चाहिँ हामीहरूले कम्पनी छनौट गरेर लगानी गर्न सक्छौँ। बजार मूल्य र फरक जति थोरै त्यति सेफ मानिन्छ। यदि बजारमा एक किता सेयरको मूल्य कति छ र नेटवर्थ पर सेयर कति छ, यो चाहिँ जति यसको ग्याप कम भयो त्यति चाहिँ हाम्रो इन्भेस्टमेन्ट सेफ हुन्छ। हाम्रो कम्पनी डुबेको खण्डमा पनि हामीहरूले म्याक्सिमम् चान्सेस चाहिँ लस नहुने हुन्छ। यसकारण नेटवर्थ पर सेयर बढी भएको कम्पनीमा हामीहरूले लगानी गर्न लागि यो सुरक्षित हुन्छ। त्यस्तै अर्को छ रिटर्न एउटा महत्त्वपूर्ण पाटो हो लगानी निर्णयको लागि। त के हो रिटर्न अन इक्विटी? यो जति धेरै त्यति राम्रो हुन्छ। यसको तात्पर्य भनेको सेयरमा कति आम्दानी हुन्छ भन्ने हो। How much a portion of return on share it denotes. लगानी निर्णयमा सबैभन्दा महत्त्व यसको हुन्छ। कम्पनीको आरओई बढी हुन्छ। कम्पनी आपसमा तुलना गर्दा दोधार भएमा यसको मद्दतले लगानी निर्णय लिन सकिन्छ। जस्तै अब रिटर्न अन इक्विटीको बारेमा केही छोटो रूपमा म हजुरहरूलाई बताउन चाहन्छु। के हो त return on equity? Return on equity भनेको हामीहरूको सेयरमा चाहिँ कति प्रतिशत चाहिँ कति पर्सेन्ट चाहिँ आम्दानी हुन्छ यसले चाहिँ देखाउँछ। त्यसकारण रिटर्न अन इक्विटी जति धेरै भयो कम्पनी राम्रो पर्फर्मेन्स गरेको मानिन्छ र यो जति धेरै भयो त्यति हामीहरूले बढी भएको कम्पनी चाहिँ चुज गरेर लगानी निर्णय लिन सक्छौँ। यदि सपोज पी रेसियोले रिस्क कति छ कम्पनीमा त्यो क्यालकुलेट गर्छ। इक्जाम्पलको लागि हामीहरूसँग कमर्सियल बैङ्क लिन चाहन्छु म। बैङ्क ए र बैङ्क बी दुईवटा बैङ्क छ र बैङ्क ए को चाहिँ पी रेसियो छ 20 र बैङ्क बी को चाहिँ पी रेसियो छ 15। बैङ्क ए को प्राइस छ 1000 र बैङ्क बी को प्राइस छ 500। हामीले हेऱ्यौँ भने पी रेसियो बैङ्क बी को भयो र हामीहरूले बैङ्क बी को रिटर्न अन इक्विटी चाहिँ सपोज मानौँ हामीहरूसँग जम्मा 10% छ र बैङ्क ए को रिटर्न अन इक्विटी हामीहरूसँग 20% छ। र यो हिसाबमा पिई रेसियो र मार्केट प्राइसको हिसाबमा बैङ्क बी चाहिँ मानियो र रिटर्न अन इक्विटीको हिसाबमा बैङ्क बी बैङ्क ए भन्दा कमजोर देखियो। र हामीहरूले रिटर्न अन इक्विटी भनेपछि हामीहरूले सेयर मार्केट भनेको हाई रिस्क हाई रिटर्न हुन्छ। त्यसकारण बैङ्क एमा हामीहरूले लगानी गऱ्यौँ भने हामीहरूको लगभग सेयर प्राइस डबल छ, पी रेसियो बढी छ, तर रिटर्न अन इक्विटी पनि डबल छ। त्यसकारण हामीहरूले बैङ्क एमा पनि लगानी गर्न सक्छौँ, किनभने बैङ्क ए को पी रेसियो पनि 20 भनेको राम्रो हो। त्यसकारण रिटर्न अन इक्विटीले चाहिँ हामीहरूको इक्विटीमा चाहिँ कति आम्दानी हुन्छ भन्ने कुरा क्यालकुलेट गर्छ। त्यसकारण यो जति बढी छ त्यति राम्रो हुन्छ र बढी भएको कम्पनीमा हामीहरूले लगानी गर्न। अर्को छ return on assets. Return on assets र रिटर्न अन इक्विटी भनेको, रिटर्न अन एसेट्स भनेको हाम्रो सम्पत्तिमा चाहिँ कति रिटर्न हुन्छ भन्ने कुराको यसले चाहिँ यो रिटर्न अन इक्विटी र रिटर्न अन एसेट्स चाहिँ केही सिमिलर पक्षहरू छ। यो जति धेरै त्यति राम्रो हुन्छ। How much a portion of return on assets is denote. राम्रो कम्पनीको आरओए बढी हुन्छ। कम्पनी आपसमा तुलना गर्दा दोधार भएमा यसको मद्दतले निर्णय लिन सकिन्छ। यसले जम्मा सम्पत्तिमा कति आम्दानी दिन्छ भन्ने कुराको यसमार्फत थाहा पाउन सकिन्छ। त्यस्तै अर्को छ रिजर्भ एन्ड सरप्लस, यसलाई चाहिँ जगेडा कोष भन्छ। यो पनि फाइनेन्सियल स्टेटमेन्टमा एक महत्त्वपूर्ण पक्ष हो लगानी निर्णय गर्नको लागि। सेयर खरिद गर्दाखेरि हामीहरूले कम्पनीको रिजर्भ र सरप्लसमा पनि ध्यान दिनुपर्ने हुन्छ। यो ब्यालेन्स सिटको लायबिलिटिजपट्टि ठिक पेड अप क्यापिटलको मुनि हुन्छ। अर्को इनमा क्वार्टरली, इयरली चाहिँ फाइनेन्सियल स्टेटमेन्ट वित्तीय विवरणहरू सार्वजनिक गरेको हुन्छ, जुन चाहिँ हामीहरूले कम्पनीको अफिसियल वेबसाइट प्लस विभिन्न न्युज पोर्टलहरू, नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइट मार्फत चाहिँ हामीहरूले फाइनेन्सियल स्टेटमेन्ट वित्तीय विवरणहरू देख्न सक्छौँ। र वित्तीय विवरणमा तीन चिजहरू हुन्छ, balance sheet, profit and loss account र क्यास फ्लो स्टेटमेन्ट। यी तीन चिजहरूमा सबैभन्दा सुरुमा ब्यालेन्स सिट हुन्छ। ब्यालेन्स सिटको लायबिलिटिज दायित्वपट्टि पेड अप क्यापिटलको ठिक मुनि सेकेन्ड कोलममा चाहिँ रिजर्भ एन्ड सरप्लस जगेडा कोष हजुरहरूले देख्न सक्नुहुन्छ। जति बढी जगेडा कोष भयो यसले बोनस दिने क्षमता बलियो हुन्छ। त्यसकारण बढी रिजर्भ एन्ड सरप्लस जगेडा कोष भएको कम्पनी हामीहरूले ग्रहण गर्नुपर्ने हुन्छ, किनभने यसले बोनस दिने क्षमता पनि यसको त्यति नै बढी हुन्छ। किनभने कम्पनीले जगेडा कोष चाहिँ भविष्यमा कम्पनी ग्रोथ गर्नको लागि जगेडा कोषमा छुट्याएको हुन्छ। यदि कम्पनीले ग्रोथ गर्नु नपरेको खण्डमा जगेडा कोषमा भएको जति छ त्यति चाहिँ डिभिडेन्डको रूपमा दिन सक्ने चान्सेस बढी हुन्छ। त्यसकारण बढी जगेडा कोष रिजर्भ एन्ड सरप्लस बढी भएको कम्पनी राम्रो मानिन्छ र फाइनेन्सियली रूपमा चाहिँ स्ट्रङ पनि हुन्छ। यो एक महत्त्वपूर्ण पाटो हो लगानी निर्णय गर्नको लागि। हजुरहरूलाई भनिहालेँ मैले, higher reserve is preferable for an investment decision. यसको मार्फत कम्पनी कतिको वित्तीय रूपमा सबल छ भन्ने कुरा थाहा हुन्छ। त्यस्तै अर्को लास्टमा छ नेट प्रफिट, खुद नाफा। हामीहरूलाई नेट प्रफिट नाफा भनेको थाहा छँदैछ, कम्पनीले इयरको इन्डमा कति नाफा कमायो त्यो अनुसारको चाहिँ कम्पनीको कतिको रूपमा फाइनेन्सियली रूपमा कम्पनी कतिको सबल रह्यो, कतिको ग्रोथ गर्यो, कतिको यसले चाहिँ आगामी दिनहरूमा चाहिँ हामीहरूलाई बोनस डिभिडेन्ड दिन सक्छ भन्ने कुराको चाहिँ नेट प्रफिटबाट हामीहरूले कम्पनीको मूल्याङ्कन गर्न सक्छौँ र यसबाट हामीहरूले कम्पनीको सेयर किन्नको लागि महत्त्वपूर्ण निर्णय लिन सक्छौँ नेट प्रफिट मार्फत। यो प्रफिट एन्ड लस एकाउन्टबाट हेर्न सकिन्छ जुन सबभन्दा अन्तिममा हुन्छ। हजुरहरूलाई भनिहालेँ मैले, फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ वित्तीय विवरणमा चाहिँ सुरुमा चाहिँ ब्यालेन्स सिट हुन्छ र त्यसपछिको अर्को टेबल भनेको प्रफिट एन्ड लस एकाउन्टको हुन्छ, इन्कम स्टेटमेन्ट। र प्रफिट एन्ड लस एकाउन्ट चाहिँ नेट प्रफिट भन्नाले चाहिँ सबै खर्चहरू कटाएर, सबै ट्याक्सहरू तिरेर, सबै अफिस स्टाफहरू सबै तिरेर बाँकी रहेको बचेको नेट बचेको जति जति जम्मा हुन्छ त्यसलाई चाहिँ खुद नाफा नेट प्रफिट भन्छौँ। यो चाहिँ प्रफिट एन्ड लस एकाउन्टबाट हेर्न सकिन्छ जुन सबभन्दा अन्तिममा हुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो एक महत्त्वपूर्ण पाटो हो लगानी निर्णय गर्नको लागि। विभिन्न कम्पनीको नाफा तुलना गरी लगानी निर्णय लिन सकिन्छ। जति धेरै नाफा कमायो त्यति धेरै बोनस पाउन सकिन्छ। हजुरहरूलाई मैले इक्जाम्पल दिएको थिएँ बैङ्क ए र बैङ्क बीको। बैङ्क ए र बैङ्क बीमा चाहिँ पी रेसियोको हिसाबले बैङ्क बी, मार्केट प्राइसको हिसाबले बैङ्क बी र रिटर्न इक्विटीको हिसाबले, रिटर्न एसेट्सको हिसाबले बैङ्क ए राम्रो मानिन्छ। र यदि हामीहरू कन्फ्युज भयौँ, पी रेसियोको हिसाबले बैङ्क बी, मार्केट प्राइसको हिसाबले बैङ्क बी र रिटर्न इक्विटीको हिसाबले बैङ्क ए राम्रो छ भने यदि हामीहरू कन्फ्युज भयौँ भने हामीहरूले नेट प्रफिटबाट पनि कम्पनी चुज गर्न सक्छौँ।